नमस्कार दर्शकवृन्द, आज मिति 2082 साल फागुन महिना सम्पूर्ण महिनाले तपाईको जीवनमा के कस्ता संकेतहरू ल्याउँदैछ फागुन महिनाको राशिफल मार्फत जान्नेछौँ। कृपया आफ्नो राशि ध्यानपूर्वक सुन्नुहोला र तपाईहरू कुन ठाउँबाट सुन्दै हुनुहुन्छ कमेन्टमा लेख्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ फागुन महिनाको पहिलो राशिफलबाट।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि फागुन महिना नयाँ ऊर्जा, नयाँ सोच र नयाँ सुरुवातको संकेत बोकेको छ। यो महिना तपाईको आत्मविश्वास अघिल्ला महिनाको भन्दा अझ बलियो रहनेछ। आफ्नै क्षमतामा विश्वास बढ्नेछ र चुनौतीहरूलाई सामना गर्ने हिम्मत पनि आउनेछ। कामकाजको क्षेत्रमा लामो समयदेखि रोकिएका कामहरू अब क्रमशः अगाडि बढ्नेछन्। अफिसमा तपाईको कामको मूल्याङ्कन हुनेछ र वरिष्ठ अधिकारीबाट प्रशंसा पाउने सम्भावना छ। नयाँ जिम्मेवारी आउन सक्छ जसले सुरुमा अलि दबाव महसुस गराउन सक्छ, तर यही जिम्मेवारी भविष्यमा ठूलो अवसरमा बदलिन सक्छ। नौकरी परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने फागुनको दोस्रो र तेस्रो हप्ता विशेष रूपमा अनुकूल रहनेछ, तर भावनामा आएर हतारमा निर्णय नगर्नुहोस्। व्यवसाय गर्ने मेष राशिका लागि पुराना ग्राहकसँग सम्बन्ध बलियो हुनेछ। नयाँ काम सुरु गर्न चाहनुहुन्छ भने सानो स्तरबाट सुरु गर्नु राम्रो हुनेछ। आर्थिक अवस्थाबारे कुरा गर्दा आम्दानीको बाटो खुल्नेछ। अड्किएको पैसा फिर्ता आउने वा पुरानो लगानीबाट लाभ प्राप्त हुने संकेत देखिन्छ, तर खर्च पनि आम्दानीसँगै बढ्न सक्छ। विशेष गरी घर, सवारी वा टेक्नोलोजीसँग सम्बन्धित खर्च देखिन सक्छ। प्रेम जीवनमा उत्साह र आकर्षण बढ्नेछ। यो महिना मेष राशिका लागि नयाँ सम्बन्ध सुरु हुने बलियो योग बनेको छ। विवाहित व्यक्तिका लागि आपसी समझदारी र भावनात्मक नजिकता बढ्नेछ, तर अहंकारको कारण सानो विवाद नबढाउन ध्यान दिनुहोस्। स्वास्थ्य पक्षमा शारीरिक ऊर्जा राम्रो रहनेछ, तर मानसिक तनाव र निद्राको कमी देखिन सक्छ। नियमित व्यायाम र बिहानको हावा तपाईका लागि लाभदायक हुनेछ। शुभ रंग रातो, शुभ अङ्क 1 र 9, शुभ दिन मंगलबार। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि फागुन महिना धैर्य र स्थिरताले फल दिने समय हो। यो महिना तपाईले कम बोलेर धेरै काम गर्ने अवस्था हुनेछ। धेरैले तपाईको शान्त स्वभावलाई गलत बुझ्न सक्छन्, तर समयसँगै तपाईको मेहनत आफै देखिनेछ। कामकाजको क्षेत्रमा धेरै परिवर्तनभन्दा स्थिर प्रगति हुने संकेत छ। अफिसमा जिम्मेवारी बढ्न सक्छ, तर त्यससँगै आत्मविश्वास पनि बढ्नेछ। व्यवसायी वृष राशिका लागि पुराना सम्झौता र पुराना ग्राहक लाभको मुख्य स्रोत बन्नेछन्। नयाँ साझेदारी गर्दा कागजी प्रक्रिया राम्ररी जाँच गर्नुहोस्। आर्थिक अवस्थामा बिस्तारै सुधार आउनेछ। बचत गर्ने बानी बलियो बन्नेछ र भविष्यका लागि सुरक्षित योजना बनाउन सक्नुहुनेछ। तर घर परिवार वा स्वास्थ्यसँग सम्बन्धित अचानक खर्च देखिन सक्छ, त्यसैले पैसा व्यवस्थापनमा सावधानी अपनाउनुहोस्। प्रेम जीवनमा भावनात्मक गहिराई बढ्नेछ। आफ्नो भावना स्पष्ट रूपमा व्यक्त गर्न सके सम्बन्ध अझ मजबुत बन्नेछ। विवाहित जीवनमा सानो कुरामा मतभेद आउन सक्छ, तर संवादले सबै समस्या समाधान हुनेछ। स्वास्थ्यतर्फ घाँटी, पेट वा वजनसँग सम्बन्धित समस्या देखिन सक्छ। खानपानमा संयम र समयमै सुत्ने बानी आवश्यक छ। शुभ रंग सेतो र हरियो, शुभ अङ्क 2 र 6, शुभ दिन शुक्रबार।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि फागुन महिना सोच, योजना र निर्णयको महत्त्वपूर्ण समय हो। यो महिना तपाईको दिमाग धेरै सक्रिय रहनेछ। नयाँ आइडिया र नयाँ योजना लगातार दिमागमा आउनेछन्। कामकाजको क्षेत्रमा कम्युनिकेसन तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। बोल्ने, लेख्ने वा प्रस्तुति दिने काममा विशेष सफलता मिल्नेछ। युट्युब, मिडिया, शिक्षा, मार्केटिङ वा व्यापारसँग जोडिएकाहरूका लागि यो महिना निकै राम्रो रहनेछ। नयाँ काम वा साइड इन्कम सुरु गर्ने अवसर पनि आउन सक्छ, तर सबै काम एकैचोटि गर्न खोज्दा थकान बढ्न सक्छ। आर्थिक पक्षमा आम्दानी सन्तुलित रहनेछ। अचानक सानो लाभ वा बोनसको योग देखिन्छ, तर जोखिमपूर्ण लगानी यो महिना टार्नु राम्रो हुनेछ। प्रेम जीवनमा रोमान्टिक माहौल बन्नेछ।
नयाँ सम्बन्ध सुरु हुने वा पुरानो सम्बन्ध अझ गहिरो बन्ने समय हो। विवाहित मिथुन राशिका लागि घुमफिर वा सानो यात्रा सम्बन्ध मजबुत बनाउनेछ। स्वास्थ्यतर्फ मानसिक तनाव र अनिद्राको समस्या देखिन सक्छ। मोबाइल र सामाजिक सञ्जालबाट थोरै दूरी बनाउनु फाइदाजनक हुनेछ। शुभ रङ्ग पहेँलो र निलो। शुभ अङ्क 5। शुभ दिन बुधबार।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि फागुन महिना भावना, परिवार र आत्मिक शान्तिसँग गहिरो रूपमा जोडिएको रहनेछ। यो महिना तपाईको संवेदनशील स्वभाव अझ सक्रिय हुनेछ। सानो कुराले पनि मन छोइनेछ, तर यही भावनात्मक गहिराईले तपाईलाई सही निर्णय लिन मद्दत गर्नेछ। कामकाजको क्षेत्रमा सुरुवातमा अलि ढिलाइ वा अवरोध देखिन सक्छ, तर धैर्य नगुमाएमा महिनाको मध्यतिर स्थिति सुधार हुँदै जानेछ। अफिसमा सहकर्मीसँग तालमेल मिलाएर काम गर्नु राम्रो हुनेछ। एक्लै सबै जिम्मेवारी लिन खोज्दा थकान बढ्न सक्छ। व्यवसाय गर्ने कर्कट राशिका लागि पुराना ग्राहक र चिनजानको नेटवर्क लाभदायक बन्नेछ। नयाँ लगानी गर्दा भावनामा आएर निर्णय नगर्नुहोस्। आर्थिक पक्षमा आम्दानी स्थिर रहनेछ, तर घर, परिवार वा सन्तानसँग सम्बन्धित खर्च बढ्न सक्छ। बचतमा ध्यान दिनु आवश्यक छ। प्रेम जीवनमा न्यानोपन र भावनात्मक नजिकता बढ्नेछ। विवाहित जीवनमा एकअर्कालाई समय दिनु अत्यन्त महत्त्वपूर्ण हुनेछ। एक्ला कर्कट राशिका लागि पुरानो चिनजान फेरि सम्बन्धमा बदलिन सक्ने योग छ। स्वास्थ्यतर्फ छाती, पेट वा पानीजन्य समस्या देखिन सक्छ। पानी प्रशस्त पिउनुहोस् र मानसिक शान्तिका लागि ध्यान वा प्रार्थना गर्नु लाभदायक हुनेछ। शुभ रङ्ग सेतो र हल्का निलो। शुभ अङ्क 2 र 7। शुभ दिन सोमबार।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि फागुन महिना आत्मविश्वास र प्रतिष्ठाको समय हो। यो महिना तपाईंको उपस्थितिले अरूलाई प्रभावित गर्नेछ। नेतृत्व गर्ने अवसर र सार्वजनिक रूपमा आफ्नो प्रतिभा देखाउने मौका मिल्नेछ। कामकाजको क्षेत्रमा ठूलो जिम्मेवारी वा नयाँ प्रोजेक्ट हात पर्न सक्छ। सुरुमा दबाव महसुस भए पनि अन्त्यमा सफलता मिल्ने संकेत बलियो छ। नोकरी गर्नेहरूका लागि प्रमोसन वा प्रशंसाको सम्भावना छ। व्यवसाय गर्नेहरूका लागि नयाँ योजना र मार्केट विस्तारको योग छ। आर्थिक अवस्थामा सुधार आउनेछ। ठूलो खर्च गर्ने योजना भए महिनाको अन्तिम समय अलि बढी अनुकूल हुनेछ। तर घमण्ड वा देखावटी खर्चबाट टाढा रहनु राम्रो हुनेछ। प्रेम जीवनमा रोमान्स र आकर्षण बढ्नेछ। साथीसँग सानो यात्रा वा विशेष भेटघाट सम्बन्ध बलियो बनाउनेछ। विवाहित जीवनमा अहंकारले समस्या निम्त्याउन सक्छ, त्यसैले एक अर्काको कुरा सुन्ने बानी राख्नुहोस्। स्वास्थ्यतर्फ हृदय, रक्तचाप वा टाउको दुख्ने समस्या देखिन सक्छ। नियमित व्यायाम र सन्तुलित भोजन आवश्यक छ। शुभ रङ्ग सुन्तला र सुनौलो। शुभ अङ्क 1 र 5। शुभ दिन आइतबार।
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि फागुन महिना योजना, अनुशासन र आत्मविश्लेषणको समय हो। यो महिना तपाई सानो विवरणमा पनि ध्यान दिने र प्रत्येक काम सही तरिकाले पूरा गर्ने प्रयासमा रहनुहुनेछ। कामकाजको क्षेत्रमा विशेष प्रगति हुने संकेत छ। तपाईंको मेहनत र व्यवस्थित काम गर्ने शैली वरिष्ठलाई प्रभावित गर्नेछ। नयाँ सिप सिक्ने वा तालिम लिने अवसर पनि आउन सक्छ। विद्यार्थी कन्या राशिका लागि यो महिना अध्ययनमा सफलता दिलाउनेछ। आर्थिक अवस्थामा सन्तुलित सुधार आउनेछ। बचत बढ्नेछ र भविष्यको लागि दीर्घकालीन योजना बनाउन सक्नुहुनेछ। तर अरूलाई ऋण दिँदा सावधानी अपनाउनुहोस्। प्रेम जीवनमा गम्भीरता र स्थिरता आउनेछ। साथीसँग भविष्यबारे गहिरो कुराकानी हुन सक्छ। एक्ला कन्या राशिका लागि कार्यस्थल वा अध्ययनको क्रममा नयाँ सम्बन्ध सुरु हुन सक्छ। स्वास्थ्यतर्फ पेट, छाला वा नसा सम्बन्धी समस्या देखिन सक्छ। स्वच्छता र सन्तुलित खानपान अत्यन्त आवश्यक हुनेछ। शुभ रङ हरियो र खैरो। शुभ अङ्क 3 र 8। शुभ दिन बुधबार।
तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि फागुन महिना सन्तुलन, सम्बन्ध र निर्णयको समय रहनेछ। यो महिना तपाई दुईवटा महत्त्वपूर्ण विकल्पको बीचमा निर्णय लिनुपर्ने अवस्थामा पुग्न सक्नुहुन्छ, तर हतार नगरी धैर्यका साथ सोचेर निर्णय लिनु तपाईंका लागि फाइदाजनक हुनेछ। कामकाजको क्षेत्रमा सहकार्यबाट सफलता मिल्नेछ। टिम वर्कमा तपाईंको भूमिका महत्त्वपूर्ण रहनेछ। अफिसमा नयाँ जिम्मेवारी वा नयाँ परियोजना सुरु हुन सक्छ। व्यवसाय गर्ने तुला राशिका लागि नयाँ साझेदारी वा सहकार्य लाभदायक बन्न सक्छ, तर कागती प्रक्रिया र सम्झौता राम्ररी जाँच गर्नुहोस्। आर्थिक अवस्थामा सन्तुलित सुधार देखिनेछ। अचानक सानो लाभ वा बोनसको सम्भावना छ, तर विलासितामा बढी खर्च नगर्नुहोस्। प्रेम जीवनमा रोमान्स र आकर्षण बढ्नेछ। साथीसँग समय बिताउने र भावनात्मक कुरा साझा गर्ने समय राम्रो छ। विवाहित जीवनमा आपसी समझदारी र सन्तुलन कायम राख्नु अत्यन्त आवश्यक हुनेछ। स्वास्थ्यतर्फ ढाड, कम्मर वा छाला सम्बन्धी समस्या देखिन सक्छ। नियमित स्ट्रेचिङ र आराम उपयोगी हुनेछ। शुभ रङ्ग निलो र गुलाबी। शुभ अङ्क 6 र 9। शुभ दिन शुक्रबार।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि फागुन महिना गहिरो परिवर्तन र आत्मबलको समय हो। यो महिना तपाईंको भित्री शक्ति अझ प्रबल हुनेछ। जुन काम अरूले असम्भव भन्छन्, त्यो काम तपाईंले पूरा गर्ने साहस देखाउनुहुनेछ। कामकाजको क्षेत्रमा प्रतिस्पर्धा बढ्न सक्छ, तर तपाईंको दृढता र ध्यान केन्द्रित गर्ने क्षमताले सफलता दिलाउनेछ। नयाँ अवसर अचानक आउन सक्छ, त्यसलाई समात्न तयार रहनुहोस्। व्यवसाय गर्ने वृश्चिक राशिका लागि जोखिमपूर्ण निर्णय लाभदायक बन्न सक्छ, तर सोचविचार गरेर मात्र कदम चाल्नुहोस्। आर्थिक पक्षमा ठूलो लाभ वा ठूलो खर्च दुवै सम्भावना देखिन्छ, त्यसैले बजेट व्यवस्थापनमा ध्यान दिनुहोस्। प्रेम जीवनमा गहिरो भावना र आकर्षण बढ्नेछ। साथीसँग विश्वास कायम राख्नु सबैभन्दा महत्त्वपूर्ण हुनेछ। विवाहित जीवनमा सानो शङ्का ठूलो विवादमा नबढाओस् भनेर खुला संवाद आवश्यक छ। स्वास्थ्यतर्फ रक्तचाप, गुप्त रोग वा तनाव सम्बन्धी समस्या देखिन सक्छ। ध्यान र नियमित व्यायाम लाभदायक हुनेछ। शुभ रङ्ग गाढा रातो र कालो, शुभ अङ्क 8 र 9, शुभ दिन मंगलबार।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि फागुन महिना उत्साह, यात्रा र विस्तारको समय हो। यो महिना तपाईको सोच अझ फराकिलो बन्नेछ। नयाँ स्थान वा नयाँ अनुभवप्रति आकर्षण बढ्नेछ। कामकाजको क्षेत्रमा नयाँ अवसर वा विदेश सम्बन्धी काम देखिन सक्छ। विद्यार्थी धनुराशिका लागि उच्च अध्ययनको योजना अगाडि बढ्नेछ। नौकरी गर्नेहरूका लागि स्थान परिवर्तन वा नयाँ विभागमा काम गर्ने संकेत देखिन्छ। आर्थिक अवस्थामा आम्दानी राम्रो रहनेछ, तर घुमफिर र मनोरञ्जनमा खर्च बढ्न सक्छ। बचतमा पनि ध्यान दिनुहोस्। प्रेम जीवनमा रोमान्टिक ऊर्जा बढ्नेछ। साथीसँग यात्रा वा नयाँ योजना सम्बन्ध बलियो बनाउनेछ। एक्ला धनुराशिका लागि विदेशी वा फरक संस्कृतिको व्यक्तिसँग सम्बन्ध सुरु हुन सक्ने योग छ। स्वास्थ्यतर्फ जाँघ, कुम वा सानो चोटपटकको सम्भावना छ। यात्रा गर्दा सावधानी अपनाउनुहोस्। शुभ रङ बैजनी र पहेँलो, शुभ अङ्क 3 र 7, शुभ दिन बिहिबार। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि फागुन महिना मेहनतको फल प्राप्त हुने समय हो। यो महिना तपाई धैर्य र अनुशासनका साथ आफ्नो लक्ष्यतर्फ अगाडि बढ्नुहुनेछ। लामो समयदेखि गरेको प्रयास अब परिणाम दिन सुरु गर्नेछ। कामकाजको क्षेत्रमा जिम्मेवारी बढ्नेछ। अफिसमा तपाईको निर्णय क्षमता र नेतृत्व प्रशंसनीय बन्नेछ। प्रमोसन वा पदोन्नतिको चर्चा सुरु हुन सक्छ। व्यवसाय गर्ने मकर राशिका लागि दीर्घकालीन लगानी लाभदायक बन्ने संकेत छ। आर्थिक अवस्थामा स्थिर सुधार आउनेछ। बचत बढ्नेछ र भविष्यको लागि ठोस योजना बनाउन सक्नुहुनेछ।
तर परिवारसँग सम्बन्धित ठूलो खर्च देखिन सक्छ, त्यसैले बजेट सन्तुलनमा राख्नुहोस्। प्रेम जीवनमा गम्भीरता र स्थिरता रहनेछ। भावना व्यक्त गर्न अलि कठिन भए पनि साथीले तपाईलाई राम्रोसँग बुझ्नेछ। विवाहित जीवनमा जिम्मेवारी बाँडफाँड गर्नु सम्बन्ध मजबुत बनाउनेछ। स्वास्थ्यतर्फ हड्डी, जोर्नी वा ढाड सम्बन्धी समस्या देखिन सक्छ। नियमित व्यायाम र क्याल्सियमयुक्त आहार लाभदायक हुनेछ। शुभ रङ्ग खैरो र निलो। शुभ अङ्क 8 र 4। शुभ दिन शनिबार। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि फागुन महिना नयाँ सोच र सृजनात्मक ऊर्जाले भरिएको रहनेछ। यो महिना तपाईको कल्पना शक्ति र नवीन विचार अरूलाई आकर्षित गर्नेछ। कामकाजको क्षेत्रमा नयाँ प्रोजेक्ट वा नयाँ योजना सुरु हुन सक्छ। टेक्नोलोजी, मिडिया वा सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि यो समय विशेष अनुकूल रहनेछ। नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर आउन सक्छ, त्यसलाई सकारात्मक रूपमा लिनुहोस्। आर्थिक अवस्थामा आम्दानी सन्तोषजनक रहनेछ। साइड इन्कम वा अनलाइन कामबाट लाभ देखिन्छ, तर अनावश्यक प्रयोगमा पैसा खर्च नगर्नुहोस्। प्रेम जीवनमा दोस्तीबाट प्रेममा बदलिने योग देखिन्छ। साथीसँग खुलेर कुरा गर्नु सम्बन्ध बलियो बनाउनेछ। विवाहित जीवनमा नयाँ योजना वा सानो यात्रा सम्बन्धमा ताजापन ल्याउनेछ। स्वास्थ्यतर्फ रक्तसञ्चार वा निन्द्रा सम्बन्धी समस्या देखिन सक्छ। ध्यान र समयमै आराम आवश्यक हुनेछ। शुभ रङ्ग निलो र बैजनी। शुभ अङ्क 11 र 7। शुभ दिन शनिबार। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि फागुन महिना आध्यात्मिकता र भावनात्मक शान्तिको समय हो। यो महिना तपाई आफ्नो भित्री आवाज र अन्तर्ज्ञानमा बढी विश्वास गर्नुहुनेछ। धेरै निर्णय मनको आवाज सुनेर लिनु सफल साबित हुनेछ। कामकाजको क्षेत्रमा सृजनात्मक काम वा कलासँग सम्बन्धित क्षेत्र विशेष लाभदायक हुनेछ। नोकरी गर्नेहरूका लागि नयाँ जिम्मेवारी वा नयाँ अवसर आउन सक्छ। विद्यार्थी मीन राशिका लागि परीक्षामा सफलता मिल्ने संकेत छ। आर्थिक अवस्थामा सन्तुलित सुधार आउनेछ, तर भावनामा आएर पैसा खर्च नगर्नुहोस्। प्रेम जीवनमा रोमान्टिक माहौल र भावनात्मक गहिराई बढ्नेछ। विवाहित जीवनमा आपसी विश्वास र सहानुभूति अत्यन्त आवश्यक हुनेछ। एक्ला मीन राशिका लागि पुरानो प्रेम फेरि जीवनमा फर्किन सक्ने योग छ। स्वास्थ्यतर्फ खुट्टा, छाला वा पानीजन्य समस्या देखिन सक्छ। पानी प्रशस्त पिउनुहोस् र पर्याप्त आराम गर्नुहोस्। शुभ रङ्ग हल्का निलो र सेतो। शुभ अङ्क 3 र 12। शुभ दिन बिहिबार। यसैसँग आजको सम्पूर्ण राशिफल यहीँ समाप्त हुन्छ। यदि तपाईलाई आजको राशिफल राम्रो लाग्यो भने लाइक र शेयर गर्न नभुल्नुहोला। दैनिक राशिफल सुन्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।